नमस्कार, शून्य बोधमा तपाईहरूलाई पुनः हार्दिक स्वागत छ। आज हामी हाम्रो अवधूत गीता वाचन श्रृङ्खलाको तेस्रो तथा अन्तिम चरणमा आइपुगेका छौँ। आजको यस समापन भागमा हामी चौथो अध्यायदेखि आठौँ अध्यायसम्मका सम्पूर्ण श्लोकहरू र तिनका नेपाली अनुवाद वाचन गर्दै यस अभूतपूर्व ग्रन्थको वाचन समाप्त गर्नेछौँ। यी अध्यायहरूमा अवधूत दत्तात्रेयले माया र विमायाको भेदलाई पन्छाउँदै निर्वाण स्वरूपको घोषणा गर्नुभएको छ र अन्तिम अध्यायमा अवधूतका लक्षणहरूलाई उजागर गर्नुभएको छ। यदि तपाईहरूले यसभन्दा अघिका पुराना श्रृङ्खलाहरू भाग 1 र भाग 2 सुन्नुभएको छैन भने मैले तिनका कडीहरू तल विवरणमा राखिदिनेछु। आउनुहोस्, परम शून्यताको बोधतर्फ लैजाने यो अन्तिम यात्रा सुरु गरौँ।
अत चतुर्थोऽध्यायः। अवधूत उवाच। नावाहनं नैव विसर्जनं वा पुष्पाणि पत्राणि कथं भवन्ति, ध्यानानि मन्त्राणि कथं भवन्ति, समासमं चैव शिवार्चनं च। आह्वान र प्रसादको के उपयोग छ? फूल र पातको के उपयोग छ? ध्यान र मन्त्रको के उपयोग छ? सर्वोच्च र आत्मनको उपासक एउटै हो, केवल म मात्र छु। त्यसलाई सर्वोच्च मानेर पूजा गर्नु व्यर्थ छ। अज्ञानीले प्राय यसलाई रूप दिएर पूजा गर्छ र त्यसपछि पात, फूल, खाना, कपडा आदि चढाउँछन्। न केवलं बन्ध विबन्ध मुक्तो, न केवलं शुद्ध विशुद्ध मुक्तः, न केवलं योग वियोग मुक्तः, स वै विमुक्तो गगनोपमोऽहम्। म बन्धन र अनन्तताबाट मात्र मुक्त छैन, म पवित्रता र अशुद्धताबाट मात्र मुक्त छैन, म मिलन र वियोगबाट मात्र मुक्त छैन, म आकाश जस्तै मुक्त छु। सञ्जायते सर्वमिदं हि तथ्यं, सञ्जायते सर्वमिदं वितथ्यं, एवं विकल्पो मम नैव जातः, स्वरूप निर्वाण मनामयो अहम्। सबै साँचो हो वा सबै असत्य हो, त्यस्तो अज्ञानता ममा उत्पन्न हुँदैन। म माया होइन, मेरो स्वभाव स्वतन्त्रता हो। भ्रम अर्थात् यो अज्ञानता कि आत्मनभन्दा अरू केहीको स्वतन्त्र अस्तित्व छ? न साञ्जनं चैव निरञ्जनं वा न चान्तरं वापि निरन्तरं वा अन्त्यर्विभिन्नं न हि मे विभाति स्वरूप निर्वाण मनामयो अहम्। म पूर्ण छैन र म खण्डित पनि छैन। म शाश्वत छैन र म अविनाशी हुँ। म विभाजित होइन र म अविभाजित पनि होइन। म माया होइन, मेरो स्वभाव स्वतन्त्रता हो। यहाँ र निम्नलिखित श्लोकहरूमा आत्मनको लागि द्वैतको अवधारणा वास्तवमा लागू हुँदैन भनेर भनिएको छ। हामी यति मात्र भन्न सक्छौँ कि यो द्वैत होइन। हामी आत्मनको सम्बन्धमा पूर्ण वा शाश्वत जस्ता केही शब्दहरू प्रयोग गर्छौँ, तर तिनीहरू केवल रूपकहरू हुन्। हाम्रो भाषा र बुद्धिको एक सीमा छ। अबोधबोधो मम नैव जातो, बोधस्वरूपं मम नैव जातम, निर्बाध बोधं च कथं वदामि, स्वरूप निर्वाण मनामयो अहम्। मसँग कुनै अज्ञान वा ज्ञान छैन। ममा ज्ञान कहिले उत्पन्न हुँदैन। अज्ञान र ज्ञानको बारेमा म कसरी भनौँ? म माया होइन, मेरो स्वभाव निर्वाण हो। अज्ञानको साथसाथै ज्ञान पनि स्मृतिको रूपमा चित्तमा स्थित छ। न धर्मयुक्तो न च पापयुक्तो, न बन्धयुक्तो न च मोक्षयुक्तः। युक्तं त्वयुक्तं न च मे विभाति, स्वरूप निर्वाण मनामयो अहम्। मेरो सही वा गलत आचरण छैन। मेरो कुनै बन्धन वा मुक्ति छैन। म न संयुक्त छु न वियुक्त छु। म माया होइन, मेरो स्वभाव निर्वाण हो। परापरं वा न च मे कदाचित, मध्यस्थ भावो हि न चारिमित्रम्।
हिताहितं चापि कथं वदामि स्वरूप निर्वाण मनामयो अहम्। म न त परा हुँ न अपरा, न म बीचमा छु। मेरो न त मित्र छ न शत्रु। लाभ वा हानिको बारे म कसरी भनौँ? म माया होइन, मेरो स्वभाव निर्वाण हो। नोपासको नैव मुपास्य रूपम न चोपदेशो न च मे क्रिया च। संवित् स्वरूपं च कथं वदामि स्वरूप निर्वाण मनामयो अहम्। न म उपासक हुँ न म पूज्य, म उपदेश होइन न म अभ्यास हुँ। म के भनौँ? म मात्र आत्मन हुँ। म माया होइन, मेरो स्वभाव निर्वाण हो। कल्प र सङ्कल्पभन्दा पर नो व्यापकम व्याप्यमिहास्ति किञ्चित न चालयं वापि निरालयं वा। अशून्य शून्यं च कथं वदामि स्वरूप निर्वाण मनामयो अहम्। केही छैन जुन व्याप्त छ, केही छैन जसमा केही व्याप्त छ। न केही प्रकट हुन्छ न विलीन हुन्छ। म अस्तित्व वा अस्तित्वहीनताको बारेमा के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो। यदि हामी भन्छौँ कि आत्मन सर्वव्यापी छ, अर्थात् यो सबै कुरा हो जुन आत्मनबाट अलग छ, जुन सही कथन होइन। आत्मन मात्र हुनु हो। सर्वव्यापी वा अनन्त जस्ता केही शब्दहरू केवल रूपकहरू हुन्। न ग्राहको ग्राह्यकमेव किञ्चित न कारणं वा मम नैव कार्यम। अचिन्त्य चिन्त्यं च कथं वदामि स्वरूप निर्वाण मनामयो अहम्। म बोध होइन, म बोध्य पनि होइन, म कारण होइन, म प्रभाव पनि होइन। म कल्पनीय र अकल्पनीयको बारेमा के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो।
न भेदकं वापि न चैव भेद्यं न वेदकं वा मम नैव वेद्यं। गतागतं तात कथं वदामि स्वरूपनिर्वाणमनामयोऽहम्। 11। कुनै भेदभाव छैन, कोही भेदभाव गर्नेवाला छैन, कुनै ज्ञाता छैन र कुनै ज्ञात छैन। आउने र जानेको बारे म कसरी भनौँ? म माया होइन, मेरो स्वभाव निर्वाण हो। न चास्ति देहो न च मे विदेहो बुद्धिर्मनो मे न हि चेन्द्रियाणि। रागो विरागश्च कथं वदामि स्वरूपनिर्वाणमनामयोऽहम्। 12। म शरीर होइन, न म अशरीरी हुँ। मेरो मन, बुद्धि वा इन्द्रिय छैन। म आसक्ति र वैराग्यको बारेमा के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो। उल्लेख मात्रं न हि भिन्न मुच्चै रुल्लेख मात्रं न तिरोहितं वै। समासमं मित्र कथं वदामि स्वरूप निर्वाण मनामयोऽहम्। 13। कसैले यसलाई उल्लेख गर्न सक्दैनन् जुन विभाजित छ। कसैले यसलाई उल्लेख गर्न सक्दैनन् जुन अप्रकट छ। म भिन्नता र समानताहरूको बारेमा के भन्न सक्छु मित्र? म माया होइन, मेरो स्वभाव निर्वाण हो। अवस्था र द्वन्द्वको विसर्जन। जितेन्द्रियोऽहं त्वजितेन्द्रियो वा न संयमो मे नियमो न जातः। जया जयौ मित्र कथं वदामि स्वरूप निर्वाण मनामयोऽहम्। 14। मैले कहिल्यै इन्द्रियलाई जितेको छैन। मलाई संयम र नियम थाहा छैन। जित र हारको बारेमा म के भनौँ मित्र? म माया होइन, मेरो स्वभाव निर्वाण हो। अमूर्त मूर्तिर्न च मे कदाचिदा द्यन्त मध्यम न च मे कदाचित्। बलाबलं मित्र कथं वदामि स्वरूप निर्वाण मनामयोऽहम्। 15। म आकार वा निराकार होइन, मेरो आदि मध्य र अन्त्य छैन। बल र निर्बलको बारेमा म के भन्न सक्छु?
म माया होइन, मेरो स्वभाव निर्वाण हो। मृतामृतं वापि विषा विषं च सञ्जायते तात न मे कदाचित्। अशुद्ध शुद्धं च कथं वदामि स्वरूप निर्वाणमनामयोऽहम्। 16। मेरो मृत्यु छैन, म अमर पनि छैन। न ममा विष छ, न म अमृत नै हुँ। हे पुत्र, मलाई थाहा छैन पवित्र र अपवित्रको बारेमा म के भनौँ? म माया होइन, मेरो स्वभाव निर्वाण हो। स्वप्नः प्रबोधो न च योग मुद्रा नत्तम दिवा वापि न मे कदाचित्। अतुर्य तुर्यं च कथं वदामि स्वरूप निर्वाण मनामयोहम। 17। म सपना देख्दिन, म निदाउँदिन, म बिउजिदिन, म कुनै योग अवस्थामा छैन, मलाई दिन र रात थाहा छैन। म तुरीय वा तुरीय भावको बारे के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो। ती सबै अवस्था चित्तका अवस्थाहरू हुन्। आत्मनको कुनै अवस्था हुँदैन, यो परिवर्तन हुँदैन। संविद्धि माम सर्वविसर्वमुक्त माया विमाया न च मे कदाचित्। सन्ध्यादिकं कर्म कथं वदामि स्वरूप निर्वाण मनामयोहम। 18। मलाई राम्ररी चिन्नुहोस्, म सम्पूर्ण मुक्त छु, ममा सत्य असत्य छैन। सन्ध्या प्रातःको अनुष्ठानको बारेमा म के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो। सहज विसर्जन संविद्धि माम सर्वसमाधियुक्तम संविद्धि माम लक्ष्य विलक्ष्य मुक्तम। योगम वियोगम च कथम वदामि स्वरूप निर्वाण मनामयोहम। 19। मलाई सदैव समाधिमा जान, मलाई राम्ररी चिन अनि लक्ष्य र गैर लक्ष्यबाट मुक्त हौ। म योग वियोगको बारेमा के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो। मूर्खो अपि नाहं न च पण्डितोहं मौनं विमौनं न च मे कदाचित्। तर्क वितर्क च कथं वदामि स्वरूप निर्वाण मनामयोहम। 20। म मूर्ख होइन, म बुद्धिमान पनि होइन। म मौन वा अमौन देख्दिन। म तर्क वितर्कको बारेमा के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो। पिता च माता च कुलम न जाति जन्मादि मृत्युर्न च मे कदाचित्। स्नेहं विमोहं च कथं वदामि स्वरूप निर्वाण मनामयोहम। 21। मेरो पिता, माता, परिवार, जात, जन्म वा मृत्यु कहिल्यै भएको छैन। म स्नेह र लगावको बारेमा के भन्न सक्छु? म माया होइन, मेरो स्वभाव निर्वाण हो। अस्तं गतो नैव सदोदितोहं तेजो वितेजो न च मे कदाचित्। सन्ध्यादिकं कर्म कथं वदामि स्वरूप निर्वाण मनामयोहम। 22। न म आउँछु न जान्छु, म सधैँ दीप्त छु। ममा न प्रकाश छ न अन्धकार। सन्ध्या प्रातःको अनुष्ठानहरूको बारे म के भनौँ? म माया होइन, मेरो स्वभाव निर्वाण हो।
असंशयं विद्धि नराकुलं माम असंशयं विद्धि निरन्तरं माम असंशयं विद्धि निरञ्जनं माम स्वरूप निर्वाण मनामयोहम। 23। मलाई बिना कुनै शङ्का जान, म बिना कष्ट, निरन्तर निरञ्जन हुँ। म माया होइन, मेरो स्वभाव निर्वाण हो। ध्यानानि सर्वाणि परित्यजन्ति शुभाशुभं कर्म परित्यजन्ति त्यागामृतं तात पिबन्ति धीराः स्वरूप निर्वाण मनामयोहम। 24। मैले ध्यान त्यागिदिएँ, मैले राम्रो र नराम्रो कर्म त्यागिदिएँ, मैले त्यागको अमृत पिइरहेको छु। म माया होइन, मेरो स्वभाव निर्वाण हो। विन्दति विन्दति न हि न हि यत्र छन्दो लक्षणं न हि न हि यत्र समरसमग्नो भावित पूतः प्रलपति तत्त्व परमवधूतः। 25। जहाँ ज्ञान हुँदैन त्यहाँ श्लोक जाँदैनन्। म संसारी हुँ र म त्यागी पनि हुँ। मैले परम सत्य बोलिदिएको छु।
अथ पञ्चमोऽध्यायः। अवधूत उवाच। ॐ इति गदितं गगनसमं तत् न परापरसार विचार इति अविलास विलास निराकरणं कथमक्षर बिन्दु समुच्चरणम्। जसरी यो जप गरिन्छ। ओम आकाश जस्तै हो, यसको उच्च वा निम्न छैन। प्रकाश र अन्धकारको खेल कहिल्यै सकिँदैन। ओममा त्यो बिन्दुको प्रभाव कसरी हुन सक्छ? ओम एक प्रतीक हो जसले नादलाई दर्शाउँछ, जुन सबै रचनाहरूको मूल हो। नाद केवल परिवर्तन हो, जसलाई हामी वस्तु, लोक र चित्तको रूपमा देख्छौँ। ती केवल परिवर्तनजनित नाद रचनाहरू मात्र हुन्। ओममा न्यूनतमदेखि उच्चतम कम्पनको आवृत्ति हुन्छ। सुरुमा रहेको ध्वनि आले न्यूनतमलाई जनाउँछ र अन्त्यमा मले उच्चतमलाई जनाउँछ, जुन ओमको माथि बिन्दुद्वारा देखाइएको छ र यसको अर्थ सृष्टिको अन्त्य हो। दत्तात्रेयले यहाँ भन्नुभएको छ, यस्तो सिद्धान्तको यथार्थमा कुनै अर्थ छैन। सृष्टिको सुरुवात र अन्त्य हुँदैन। इति तत्त्वमसि प्रभृति श्रुतिभिः प्रतिपादित मात्मनि तत्त्वमसि त्वमुपाधि विवर्जित सर्वसमं किमु रोदिसी मानसी सर्वसमं। तिमी त्यो नै हौ, शास्त्रले भन्छ। तिमी त्यो नै हौ, आत्मन प्रमाणित गर्छ। तपाईँ कुनै पनि उपाधिदेखि बाहिर हुनुहुन्छ। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। तिमी त्यो नै हौ, तत्त्वमसि, महान वाक्य वा महान सत्यमध्ये एक हो। त्यो आत्मन बाहेक अरू केही होइन। अधौर्ध विवर्जित सर्वसमं, बहिरन्तर वर्जित सर्वसमं, यदि चैकी ववर्जित सर्वसमं किमु रोदिसी मानसी सर्वसमं। माथि र तलदेखि बाहिर, भित्र र बाहिरदेखि बाहिर आत्मन केवल एक अनि एक नै छ भने हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। आत्मन केवल एक छ, धेरै छैन, सबैसँग एक छैन। यो आकाशको समान छ। जसरी सबैले एउटै आकाश देख्छन्, त्यसैगरी सबैलाई एउटै आत्मनको ज्ञान हुन्छ। अद्वैत आवश्यक छ, किनकि जब त्यहाँ दुई हुन्छन्, पहिलो दोस्रोको लागि वस्तु बन्न सक्छ र आत्मन कहिल्यै वस्तु हुन सक्दैन। यो सधैँ साक्षी हुन्छ। न हि किल्पतकल्प विचार इति, न हि कारण कार्य विचार इति। पदसन्धि विवर्जित सर्वसमं किमु रोदिसी मानसी सर्वसमं। काल्पनिक र कल्पितमा कुनै भिन्नता छैन। कारण र प्रभावबीच कुनै भिन्नता छैन। कविता र त्यसको शब्दमा कुनै भिन्नता छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। न हि बोध विबोध समाधिरीति, न हि देश विदेश समाधिरीति, न हि काल विकाल समाधिरीति किमु रोदिसी मानसी सर्वसमं। कुनै ज्ञान वा अज्ञान छैन, स्थान वा स्थानाभाव छैन, समय र समयहीनता छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। न हि कुम्भन भो न हि कुम्भ इति, न हि जीव वपुर्न हि जीव इति, न हि कारण कार्य विभाग इति किमु रोदिसी मानसी सर्वसमं। घडामा आकाश छैन, न जीव छ न जन्म। कुनै कारण शरीर वा त्यसको क्रिया छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह सर्व निरन्तर मोक्षपदम लघु दीर्घ विचार विहीन इति, न हि वर्तुल कोण विभाग इति किमु रोदिसी मानसी सर्वसमं। यो सधैँ मुक्त छ, सबैमा कुनै भिन्नता छैन। यो ठुलो वा सानो छैन, यो गोलाकार वा कोणीय छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह शून्य विशून्य विहीन इति, इह शुद्ध विशुद्ध विहीन इति, इह सर्व विसर्व विहीन इति किमु रोदिसी मानसी सर्वसमं। यो शून्यता र अशून्यताबाट मुक्त छ। यो शुद्ध र अशुद्धताबाट मुक्त छ।
यो सर्वथा मुक्त छ। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। न हि भिन्न विभिन्न विचार इति, बहिरन्तर सन्धि विचार इति। अरि मित्र विवर्जित सर्वसमम, किमु रोदिसी मानसी सर्वसमम। भिन्नता र अभिन्नताको कुनै फरक छैन। आन्तरिक वा बाह्यमा कुनै भिन्नता छैन। यसमा मित्र र शत्रुको भिन्नता छैन। यो समान रूपमा एक हो। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। न हि शिष्य विशिष्य स्वरूप इति, न चराचर भेद विचार इति। इह सर्व निरन्तर मोक्षपदम, किमु रोदिसी मानसी सर्वसमम। कोही गुरु वा शिष्य छैन। जीवित वा निष्क्रिय बीच कुनै भेद छैन। यो सबै कुरा हो, निरन्तर सधैँ मुक्त छ। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। ननु रूप विरूप विहीन इति, ननु भिन्न विभिन्न विहीन इति, ननु सर्ग विसर्ग विहीन इति, किमु रोदिसी मानसी सर्वसमम। 11। कुनै आकार र निराकार छैन। यसमा न कुनै विभाजन छ न कुनै अविभाजन। त्यसको कुनै सृष्टि वा विनाश छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ।
न गुणागुण पाशनिबन्ध इति मृतजीवन कर्म करोमि कथम। इति शुद्ध निरञ्जन सर्वसमं किमु रोदिसी मानसी सर्वसमम। 12। म कुनै गुण वा अवगुणले बाँधिएको छैन। म जीवन र मृत्युको कार्य कसरी गर्न सक्छु? म पवित्र, निरञ्जन, सबैमा समान रूपले उपस्थित छु। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह भाव विभाव विहीन इति, इह काम विकाम विहीन इति, इह बोधतमं खलु मोक्षसमं किमु रोदिसी मानसी सर्वसमम। 13। यहाँ कुनै अस्तित्व वा अनास्तित्व छैन। यहाँ कुनै इच्छा र इच्छा शून्यता छैन। मलाई थाहा छ यहाँ मुक्ति बाहेक केही छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह तत्त्व निरन्तर तत्त्वमिति न हि सन्धि विसन्धि विहीन इति। यदि सर्वविवर्जित सर्वसमं किमु रोदिसी मानसी सर्वसमम। 14। यहाँ सत्य छ जुन अभेद्य छ। यसमा कुनै जोड वा खण्डहरू छैनन्। यदि यो सर्वमुक्त र सबैमा एक छ भने हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। अनिकेत कुटी परिवार समम इह सङ्ग विसङ्ग विहीन परम, इह बोध विबोध विहीन परम किमु रोदिसी मानसी सर्वसमम। 15। म अनिकेत हुँ, मेरो परिवार छैन। यहाँ न त सन्तुलन छ न असन्तुलन। अन्त्यमा न ज्ञान छ न अज्ञान। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। अविकार विकारमसत्यमिति अविलक्ष विलक्षमसत्यमिति। यदि केवल मात्मनि सत्यमिति किमु रोदिसी मानसी सर्वसमम। 16। परिवर्तनीय वा अपरिवर्तनीय सत्य होइन। उद्देश्यपूर्ण वा उद्देश्यहीन सत्य होइन। यदि एकमात्र सत्य आत्मन हो भने हे मन, किन रुन्छौ? आत्मन सर्वसमान छ। आत्मनको कुनै उद्देश्य, लक्ष्य वा कारण छैन। यो केवल छ। मनलाई एउटा उद्देश्यको आवश्यकता हुन्छ र उसले मनमानी रूपले बनाउँछ। इह सर्वसमम खलु जीव इति, इह सर्वनिरन्तर जीव इति, इह केवल निश्चल जीव इति, किमु रोदिसी मानसी सर्वसमम। 17। यहाँ सबै समान रूपमा जीवन छ। पक्कै पनि यहाँ सबै जीवन छ जुन अभिन्न छ। यहाँ केवल जीवन छ जुन शुद्ध छ। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। कुनै जड वा निर्जीव चिजहरू छैनन्। सबै कुरा आत्मनद्वारा प्रकाशित छ। केवल केही रचनाहरू यसलाई अझ स्पष्ट र सक्रिय रूपमा व्यक्त गर्दछन्। जीवन नै जीवन छ, अनन्त जीवन मात्र छ। अविवेक विवेक मबोध इति, अविकल्प विकल्पमबोध इति। यदि चैकी नरन्तर बोध इति किमु रोदिसी मानसी सर्वसमम्। 18। यसलाई विवेक र अविवेक दुवै रूपले चिनिन्छ। यसलाई अज्ञान र ज्ञान दुवै रूपले चिनिन्छ। यदि यो अविभाज्य ज्ञान हो भने हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। न हि मोक्षपदम, न हि बन्धपदम, न हि पुण्यपदम, न हि पापपदम, न हि पूर्णपदम, न हि रिक्तपदम, किमु रोदिसी मानसी सर्वसमम्। 19। मुक्ति वा बन्धनको कुनै अवस्था छैन। कोही सही आचरण वा गलत आचरण छैन। कुनै पूर्णता वा अपूर्णता छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। यदि वर्ण विवर्ण विहीन समम, यदि कारण कार्य विहीन समम, यदि भेद विभेद विहीन समम, किमु रोदिसी मानसी सर्वसमम्। 20। यदि म समान छु, जातिसहित र जातिविहीन छु। यदि म समान छु, कारण र प्रभावबाट मुक्त छु। यदि म समान छु, विभाजन र योगमुक्त छु भने हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह सर्वनिरन्तर सर्वचिते, इह केवल निश्चल सर्वचिते, दुई पदादि विवर्जित सर्वचिते, किमु रोदिसी मानसी सर्वसमम्। 21। सबै चित्त एकताबद्ध र अविभाज्य छन्। यहाँ सबै चित्त शुद्ध छन्। यहाँ कुनै पुरुष छैन। द्वैतरहित सबै चित्त हो। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। यहाँसम्म कि चित्त पनि एक सम्पूर्णता हो, जसलाई विश्वचित्त भनिन्छ। सबै अनुभवहरू चित्तकै हुन् वा मानसिक हुन्। केही चिजहरू भौतिक देखिन्छन् र पदार्थबाट बनेको देखिन्छ, जुन इन्द्रियहरूको उत्सर्जन हो। अति सर्वनिरन्तर सर्वगतम, अति निर्मल निश्चल सर्वगतम, दिन रात्रि विवर्जित सर्वगतम, किमु रोदिसी मानसी सर्वसमम्। 22। यो सबैभन्दा माथि छ, अविभाज्य, सर्वव्यापी। यो सबैभन्दा शुद्ध र निर्दोष सर्वव्यापी छ। यहाँ न दिन छ न रात। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। न हि बन्ध विबन्ध समागमनम, न हि योग वियोग समागमनम, न हि तर्क वितर्क समागमनम, किमु रोदिसी मानसी सर्वसमम्। 23। यो मुक्ति र बन्धनको मिलन होइन। यो योग र वियोगको मिलन होइन। यो तर्क र वितर्कको मिलन होइन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। द्वैत गुणले भरिपूर्ण भएर पनि आत्मन निर्गुण छ। यसमा कुनै मिश्रण छैन।
इह कालविकाल निराकरणम अनुमात्र कृशानु निराकरणम। न हि केवल सत्य निराकरणम किमु रोदिसी मानसी सर्वसमम्। 24। यहाँ समय र समयको अभाव छैन। यहाँ कुनै परमाणु र अणुहरू छैनन्। यहाँ केवल परम सत्य छ। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह देह विदेह विहीन इति ननु स्वप्न सुषुप्ति विहीन परम, अभिधान विधान विहीन परम, किमु रोदिसी मानसी सर्वसमम्। 25। यहाँ कुनै शरीर वा अवतार छैन। न कुनै स्वप्न छ, न गहिरो निन्द्रा। यस परमको कुनै नाम र उपाधि छैन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। गगनोपम शुद्ध विशाल समम, अति सर्व विवर्जित सर्वसमम, गतसार विसार विकार समम, किमु रोदिसी मानसी सर्वसमम्। 26। आकाश जस्तै यो सर्वव्यापी, शुद्ध र विशाल छ। यसमा सबै चिजको उपस्थिति र अनुपस्थिति छ। यसमा आवश्यक र अनावश्यक सबै छ। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह धर्म विधर्म विरागतरमिह
वस्तु विवस्तु विरागतरम इह काम विकाम विरागतरम किमु रोदिसी मानसी सर्वसमम। 27। यहाँ सही आचरण र गलत आचरणदेखि वैराग्य छ। यहाँ वस्तु र वस्तुको अभावदेखि वैराग्य छ। यहाँ इच्छा र अनिच्छादेखि वैराग्य छ। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। सुख दुःख विवर्जित सर्वसमम मिह शोकाशोक विहीन परम गुरु शिष्य विवर्जित तत्त्व परम किमु रोदिसी मानसी सर्वसमम। 28। यो सबै समान रूपमा सुख र दुःखबाट मुक्त छ। यो परम छ, शोकाशोकबाट मुक्त छ। यो परम छ, कोही गुरु र शिष्य छैनन्। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। न किलाङ्कर सार विसार इति, न चलाचल साम्य विसाम्य मिति, अविचार विचार विहीन मिति, किमु रोदिसी मानसी सर्वसमम। 19। यो निश्चित रूपमा बिउ होइन। यो सार र वर्णन होइन। यो जीवित र मृत छैन। यो समान वा भिन्न छैन। यो कुनै आत्मनिरीक्षण वा विचारको अभाव होइन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। इह सार समुच्चय सार मिति कथितम निज भाव विभेद इति विषय करणत्वं सत्यमिति किमु रोदिसी मानसी सर्वसमम। 30। यसलाई सबै तत्त्वहरूको सारको रूपमा चिनिन्छ। म कसरी स्वयंलाई अलग गर्न सक्छु? तपाईँ वस्तुको बोधको उपकरण हो भन्ने भनाइ सत्य होइन। हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। बहुधा श्रुतयः प्रवदन्ति यतो वियदादिरिदं मृगतोय समम यदि चैकीवनरन्तर सर्वसमम किमु रोदिसी मानसी सर्वसमम। 31। शास्त्रले भनेझैँ अस्तित्व मृगतृष्णा जस्तै हो। यदि यो सर्वव्यापी, समान र शाश्वत छ भने हे मन, तिमी किन रुन्छौ? आत्मन सर्वसमान छ। विन्दति विन्दति नहि नहि यत्र छन्दो लक्षणम नहि नहि तत्र समर समग्नो भावित पूतः प्रलपति तत्त्व परमवधूतः। 32। जहाँ ज्ञान छैन त्यहाँ श्लोक जाँदैनन्। म संसारी हुँ र म त्यागी पनि हुँ। मैले परम सत्य भनिदिएँ।
अथ षष्ठमोऽध्यायः। अवधूत उवाच। बहुधा श्रुतयः प्रवदन्ति वयं वियदादिरिदं मृगतोयसमं यदि चैकि नरन्तर सर्वशिव मुपमेयमथो युपमा च कथम। शास्त्रले धेरै तरिकामा भन्छन्, प्रकट ब्रह्माण्ड मृगतृष्णा जस्तै हो। यदि सबै एक शाश्वत आत्मन हो भने तुलना र उपमा कसरी हुन सक्छ? अविभक्ति विभक्ति विहीन परम ननु कार्य विकार्य विहीन परम यदि चैकी नरन्तर सर्वशिवम यजनम च कथम तपनम च कथम। अन्ततः यो विभाजन र अविभाज्यबाट मुक्त छ। अन्ततः यो गतिविधि र विश्रामबाट मुक्त छ। यदि सबै एक शाश्वत आत्मन हो भने पूजा र तप कसरी हुन सक्छ? मन एव निरन्तर सर्वगतम ह्य विशाल विशाल विहीन परम मन एव निरन्तर सर्वशिवम मनसापि कथम वचसा च कथम। यो त्यो मन हो जुन सदैव सर्वव्यापी छ। अन्त्यतः यो सानो होइन, ठूलो छ। मन अरू केही नभएर शाश्वत आत्मन नै हो। यसलाई विचार र बोलीबाट कसरी व्यक्त गर्न सकिन्छ? दिन रात्रि विभेद निराकरण मुदितानुदितस्य निराकरणम यदि चैकी नरन्तर सर्वशिवम रविचन्द्रमसौ ज्वलनश्च कथम। यो दिन र रातको भेद बिना छ। यो उदय र अस्ताउने भेद बिना छ। यदि सबै एक शाश्वत आत्मन हो भने सूर्य, चन्द्र र अग्नि कसरी हुन सक्छ?
गतकाम विकाम विभेद इति, गतचेष्ट विचेष्ट विभेद इति। यदि चैकी नरन्तर सर्वशिवं बहिरन्तर भिन्न मतिश्च कथम। यो इच्छा र सन्तुष्टि बीचको भिन्नताभन्दा बाहिर छ। यो प्रयास र प्रयासहीन बीचको भिन्नताभन्दा बाहिर छ। यदि सबै एक शाश्वत आत्मन हो भने आन्तरिक र बाह्यको बीच भिन्नता कसरी हुन सक्छ? यदि सार विसार विहीन इति, यदि शून्य विशून्य विहीन इति, यदि चैकी नरन्तर सर्वशिवं प्रथमं च कथम चरमं च कथम। यदि यो सार र वर्णन रहित छ, यदि यो शून्य र अशून्य रहित छ, यदि सबै एक शाश्वत आत्मन हो भने आदि र अन्त्य कसरी हुन सक्छ? यदि भेद विभेद निराकरणम, यदि वेदक वेद्य निराकरणम, यदि चैकी नरन्तर सर्वशिवं तृतीयं च कथम तुरीयं च कथम। यदि कुनै भिन्नता र समानता छैन, यदि ज्ञात र अज्ञेयमा भिन्नता छैन, यदि सबै एक शाश्वत आत्मन हो भने तेस्रो र चौथो कसरी हुन सक्छ? टिप्पणी। तेस्रो तीन अवस्था, चौथो तुरीय अवस्था। गदिता गदितं नहि सत्यमिति विदिता विदितं नहि सत्यमिति। यदि चैकी नरन्तर सर्वशिवं विषयेन्द्रिय बुद्धि मनांसि कथम। भनिएको र नभनेको सत्य होइन, ज्ञात र अज्ञात सत्य होइन। यदि सबै एक शाश्वत आत्मन हो भने विषय, इन्द्रिय, बुद्धि र मन कसरी हुन सक्छ? गगनं पवनो नहि सत्यमिति, धरणी दहनो नहि सत्यमिति। यदि चैकी नरन्तर सर्वशिवं जलदश्च कथम सलिलं च कथम। आकाश र वायु सत्य होइनन्, पृथ्वी र अग्नि सत्य होइनन्। यदि सबै शाश्वत आत्मन हो भने बादल वा पानी कसरी हुन सक्छ? यदि किल्प तलोकी नराकरणम, यदि किल्प देव निराकरणम, यदि चैकी नरन्तर सर्वशिवं गुणदोष विचारमतिश्च कथम। यदि कल्पना र लोकमा कुनै फरक छैन, यदि कल्पना र देवतामा कुनै भिन्नता छैन, यदि सबै एक शाश्वत आत्मन हो भने गुण र दोषमा भेदभाव कसरी हुन सक्छ? मरणा मरणम हि निराकरणम, करणा करणम हि निराकरणम। यदि चैकी नरन्तर सर्वशिवं गमना गमनम हि कथम वदति। जीवन र मृत्युमा कुनै भिन्नता छैन, कर्म र अकर्ममा कुनै फरक छैन। यदि सबै एक शाश्वत आत्मन हो भने आवागमन कसरी हुन सक्छ? प्रकृतिः पुरुषो नहि भेद इति, नहि कारण कार्य विभेद इति। यदि चैकी नरन्तर सर्वशिवं पुरुषा पुरुषं च कथम वदति। पुरुष र प्रकृतिमा कुनै भिन्नता छैन, कारण र प्रभावमा कुनै भिन्नता छैन। यदि सबै एक शाश्वत आत्मन हो भने पुरुष वा अपुरुषको बारेमा कसरी भनौँ? तृतीयां नहि दुःख समागमनम न गुणाद्वितीयस्य समागमनम। यदि चैकी नरन्तर सर्वशिवं स्थविरश्च युवा च शिशुश्च कथम। 13। तेस्रो प्रकारको दुःख उत्पन्न हुँदैन, दोस्रो प्रकारको गुणवत्ता उत्पन्न हुँदैन। यदि सबै एक शाश्वत आत्मन हो भने वृद्धावस्था, युवा अवस्था र शिशु अवस्था कसरी हुन सक्छ? ननु आश्रम वर्ण विहीन परम, ननु कारण कर्तृविहीन परम। यदि चैकी नरन्तर सर्वशिव म विनष्ट विनष्ट मतिश्च कथम। 14। यसमा कुनै जाति वा आश्रम व्यवस्था छैन। अन्त्यतः यसमा कुनै कारण वा कर्ता छैन। यदि सबै एक शाश्वत आत्मन हो भने विनाशकारी र अविनाशकारी बीच कसरी भेद हुन सक्छ? टिप्पणी। आश्रम व्यवस्था शास्त्रहरूमा उल्लेखित चार प्रकारका जीवन अवस्थाहरू।
ग्रसिता ग्रसितं च वितथ्यमिति, जनिता जनितं च वितथ्यमिति। यदि चैकिनन्तर सर्व शिवमविनाशी विनाशी कथम हि भवेत्। 15। मृत्यु र जीवित दुवै झुटा हुन्। जन्म र अजन्म दुवै मिथ्या हुन्। यदि सबै एक शाश्वत आत्मन हो भने विनाश र सृजना कसरी हुन सक्छ? पुरुषा पुरुषस्य विनष्टमिति वनिता वनितस्य विनष्टमिति। यदि चैकी नरन्तर सर्व शिव म विनोद विनोदमतिश्च कथम। 16। यसमा पुरुषत्व र अपुरुषत्व छैन। यसमा स्त्रीतत्व र अस्त्रीतत्व छैन। यदि सबै एक शाश्वत आत्मन हो भने सुख र दुःखमा कसरी फरक हुन सक्छ? टिप्पणी। आत्मन शिवशक्ति युगलको पुरुषत्व होइन, न त यो स्त्रीलिङ्गी हो। यो एक हो र यो दुवै पनि हो। यदि मोह विषाद विहीन परो, यदि संशय शोकी बहिन परः, यदि चैकी नरन्तर सर्व शिव महमेति ममेति कथम च पुनः। 17। अन्ततः यो आसक्ति र दुःखरहित छ। अन्ततः यो शङ्का र शोकरहित छ। यदि सबै एक शाश्वत आत्मन हो भने म र मेरो कसरी हुन सक्छ? ननु धर्म विधर्म विनाश इति, ननु बन्ध विबन्ध विनाश इति। यदि चैकी नन्तर सर्व शिव मिह दुःख विदुःख मतिश्च कथम। 18। यो सही आचरण वा गलत आचरणलाई नष्ट गर्नेवाला होइन, बन्धन र अबन्धनको विनाश गर्नेवाला होइन। यदि सबै एक शाश्वत आत्मन हो भने दुःख र सुख कसरी हुन सक्छ? हि याज्ञिक यज्ञ विभाग इति न हुतासन वस्तु विभाग इति। यदि चैकी नरन्तर सर्व शिवम वद कर्मफलानि भवन्ति कथम। 19। यज्ञको कर्मकाण्ड र कर्मकाण्डहरूको संवाहकमा कुनै भिन्नता छैन। अग्निमा यज्ञ र अर्पणको कुनै भिन्नता छैन। यदि सबै एक शाश्वत आत्मन हो भने कर्मको फल कसरी हुन्छ? ननु शोकी बशोकी व मुक्त इति, ननु दर्प विदर्प विमुक्त इति। यदि चैकी नरन्तर सर्व शिवम ननु राग विराग मतिश्च कथम। 20। यो दुःख र आनन्दबाट मुक्त छ। यो गर्व र नम्रताबाट मुक्त छ। यदि सबै एक शाश्वत आत्मन हो भने आसक्ति र वैराग्य कसरी हुन सक्छ? न हि मोह विमोह विकार इति, न हि लोभ विलोभ विकार इति। यदि चैकी नरन्तर सर्व शिवम य विवेकी वेकमतिश्च कथम। 21। यसमा अनासक्ति र आसक्तिको भाव उत्पन्न हुँदैन। यसमा लोभ र सन्तुष्टि उत्पन्न हुँदैन। यदि सबै एक शाश्वत आत्मन हो भने विवेक र अविवेक कसरी हुन सक्छ? त्वमहं न हि हन्त कदाचिदपि कुलजाति विचारमसत्यमिति। अहमेव शिवः परमार्थ इति अभिवादन मात्र करोमि कथम। 22। तिमी र म कहिले अलग थिएनौ। परिवार र जात सत्य होइन। म आत्मन हुँ, यही परम सत्य हो। म कसको पूजा गर्न सक्छु? टिप्पणी। विभाजन एउटा भ्रम हो, एउटा लीला हो। हामी सबै आत्मनका रूप मात्र हौँ। गुरु शिष्य विचार विशीर्ण इति, उपदेश विचार विशीर्ण इति। अहमेव शिवः परमार्थ इति अभिवादन मात्र करोमि कथम। 23। यसबाट गुरु र शिष्य बीचको विभेद मेटिन्छ, ज्ञान पनि लोप हुन्छ। म आत्मन हुँ, यही परम सत्य हो। म कसको पूजा गर्न सक्छु? टिप्पणी। गुरु र शिष्य दुवै शुद्ध आत्मन हुन्। गुरुमा रहेको आत्मन शिष्यमा भन्दा भिन्न वा उत्तम प्रकारको हुँदैन। यो एक नै हो। न हि किल्पत देह विभाग इति, न हि किल्पतलोकी विभाग इति। अहमेव शिवः परमार्थ इति अभिवादन मात्र करोमि कथम। 24। कल्पना र शरीरमा कुनै भिन्नता छैन। कल्पना र लोकमा कुनै फरक छैन। म आत्मन हुँ, यही परम सत्य हो। म कसको पूजा गर्न सक्छु? सरजो विरजो न कदाचिदपि ननु निर्मल निश्चल शुद्ध इति अहमेव शिवः परमार्थ इति अभिवादन मत्र करोमि कथम। 25। म कहिल्यै रजस र रजहीन थिइनँ। म शुद्ध, निर्दोष र निष्कलङ्क हुँ। म आत्मन हुँ, यही परम सत्य हो। म कसको पूजा गर्न सक्छु? न हि देह विदेह विकल्प इति अनृतं चरितं न हि सत्यमिति अहमेव शिवः परमार्थ इति अभिवादन मत्र करोमि कथम। 26। देहधारी र विदेहमा कुनै भिन्नता छैन। अनैतिकता र नैतिकता सत्य होइन। म आत्मन हुँ, यही परम सत्य हो। म कसको पूजा गर्न सक्छु? विन्दति विन्दति न हि न हि यत्र छन्दोलक्षणं न हि न हि तत्र समर समग्नो भावित पूतः प्रलपति तत्त्व परम वधूतः। 27। जहाँ ज्ञान छैन त्यहाँ श्लोक जाँदैनन्। म संसारी हुँ र म त्यागी पनि हुँ। मैले परम सत्य भनिदिएँ।
अथ सप्तमोऽध्यायः। अवधूत उवाच। रथ्याकर्पटविरचितकन्तः पुण्यापुण्यविवर्जितपन्थः शून्यागारे तिष्ठति नग्नो शुद्ध निरञ्जन समरसमग्नः। सडकमा फ्याँकिएका अस्वीकृत कपडामा राम्रो र नराम्रो कर्मबाट मुक्त भएर आफ्नो मार्गको अनुसरण गर्दछ। ऊ खाली वासस्थानमा नाङ्गै बस्छ, शुद्ध, निरञ्जन, शाश्वतमा लीन हुन्छ। टिप्पणी। एक योगीका विशेषताहरू वर्णन गरिँदैछ, विशेष गरी अवधूत सम्प्रदायको योगीको। लक्ष्या लक्ष्य विवर्जित लक्ष्यो युक्ता युक्त विवर्जित दक्षः केवल तत्त्व निरञ्जन पूतो वाद विवादः कथम वधूतः। 2। लक्ष्य बिना लक्ष्यको साथ, कौशल बिना कौशलको साथ उसले शुद्ध सत्य मात्र जान्दछ। अवधूत तर्क वितर्कमा कसरी संलग्न हुन सक्छ? टिप्पणी। कुनै पनि प्रकारको तर्क वितर्क, वाद विवाद दुवै पक्षको अज्ञानताको सङ्केत हो। बुद्धिमान मौन रहन्छन्। आशापाश विबन्धन मुक्ताः शौचाचार विवर्जित युक्ताः एवं सर्व विवर्जित सन्त स्तत्त्वं शुद्ध निरञ्जन वन्तः। 3। आशाको बन्धनबाट मुक्त, शिष्टाचार र शुद्धता रहित सबै कुरा त्यागेर ऊ शान्तिमय बन्छ, ऊ सत्य बन्छ, शुद्ध र निर्मल। कथमिह देह विदेह विचारः कथमिह राग विराग विचारः निर्मल निश्चल गगनाकारं स्वयमिह तत्त्वं सहजाकारं। 4। देह वा विदेह कसरी हुन सक्छ? आसक्ति र वैराग्य कसरी हुन सक्छ? ऊ आकाशको समान छ, शुद्ध र निर्दोष। ऊ स्वयं सहज सत्य हो। कथमिह तत्त्वं विन्दति यत्र रूपमरूपं कथमिह तत्र गगनाकारः परमो यत्र विषयीकरणं कथमिह तत्र। 5। जहाँ सत्य जानिएको छ त्यहाँ रूप र अरूप कसरी हुन्छ? यदि परम आकाश समान छ भने वस्तु कसरी हुन सक्छ? गगनाकार निरन्तर हंस स्तत्व विशुद्ध निरञ्जन हंसः एवं कथमिह भिन्न विभिन्नं बन्ध विबन्ध विकार विभिन्नम। 6। हंस आकाश जस्तै शाश्वत छ। हंस स्पष्ट र निरञ्जन सत्य हो। मतभेद वा मुक्ति र विभाजन कसरी हुन सक्छ? टिप्पणी। हंसलाई आत्मनको प्रतीक मानिन्छ। यो शुद्ध सेतो, दागरहित हुन्छ। यसलाई पानी वा फोहोरले छुन सक्दैन र यो मुक्त र स्वच्छन्द हुन्छ। केवल तत्त्व निरन्तर सर्वं योग वियोगौ कथमिह गर्भम एवं परम निरन्तर सर्वमेवं कथमिह सार विसारम। 7। सबै एक शाश्वत सत्य हो। योग वियोग अभिमान आदि कसरी हुन सक्छ? यसमा सबै कुरा अन्त्यतः शाश्वत छन्। कुनै पदार्थ वा गैर पदार्थ कसरी हुन सक्छ? केवल तत्त्व निरञ्जन सर्वं गगनाकार निरन्तर शुद्धम एवं कथमिह सङ्ग विसङ्गम सत्यम कथमिह रङ्ग विरङ्गम। 8। सबै एक शाश्वत सत्य हो। यो आकाश जस्तै शुद्ध र शाश्वत छ। सङ्गति र वियोग कसरी हुन सक्छ?
सम्बन्ध र असम्बन्ध कसरी सत्य हुन सक्छ? योग वियोगै रहितो योगी, भोग विभोगै रहितो भोगी। एवं चरति मन्दम मन्दम मनसा कल्पित सहजानन्दम। 9। योगी योग वियोगबाट रहित छ, भोगी भोग वा यसको अभावबाट रहित छ। ऊ आरामले घुम्छ, उसको मन सहज आनन्दले भरिएको हुन्छ। बोध विबोधै सततम युक्तो द्वैता द्वैतै कथमिह मुक्तः। सहजो विरजः कथमिह योगी शुद्ध निरञ्जन समरस भोगी। 10। जो सदैव ज्ञान अनि अज्ञानमा रहन्छ, ऊ कसरी द्वैत र अद्वैतबाट मुक्त हुन सक्छ? शुद्ध नित्य शाश्वत आनन्दको भोगी बनेर कसरी एक योगी स्वभावतः विरक्त हुन्छ? भग्ना भग्न विवर्जित भग्नो लग्न लग्न विवर्जित लग्नः। एवं कथमिह सार विसारः समरस तत्त्वं गगनाकारः। 11। विनाशक विनाश र विनाशबाट मुक्त छ। यो शुभ र अशुभबाट मुक्त छ। पदार्थ वा अपदार्थ कसरी हुन सक्छ? आनन्दमय सत्य आकाश जस्तै हो। सततम सर्वविवर्जित युक्तम सर्वतत्त्व विवर्जित मुक्तम। एवं कथमिह जीवित मरणम ध्यानाध्यानै कथमिह करणम। 12। सधैँको लागि सबैदेखि मुक्ति पाउन, सबैबाट मुक्त हुन, सत्यलाई जान्न। यहाँ जीवन र मृत्यु कसरी हुन सक्छ? ध्यान वा यसको अभावको कुनै परिणाम कसरी हुन सक्छ? इन्द्रजालमिदं सर्वं यथा मरुमरीचिका अखण्डित मनाकारो वर्तते केवलं शिवः। 13। यो इन्द्रजाल मरुभूमिमा मृग तृष्णा जस्तै भ्रामक छ। अखण्ड र निराकार आत्मन नै अस्तित्व हो। यो यस गीतको सार हो। टिप्पणी। इन्द्रजाल इन्द्रियहरूले सिर्जना गरेको मायावी अनुभव, जसमा यो जीव अज्ञानवश फसेको छ। धर्मादौ मोक्षे पर्यन्तं निरीहाः सर्वथा वयं कथम रागा विरागैश्च कल्पयन्ति विपश्चितः। 14। हामी सही आचरणदेखि मुक्तिको प्राप्तिसम्म सबै कुरामा पूर्ण रूपमा उदासीन छौँ। त्यसो भए ज्ञान भएको दाबी गर्नेहरूले कसरी आसक्ति वा वियोगको कल्पना गर्न सक्छन्?
विन्दति विन्दति न हि न हि यत्र छन्दो लक्षणं न हि न हि तत्र समरसमग्नो भावितपूतः प्रलपति तत्त्वं परमवधूतः। 15। जहाँ ज्ञान हुँदैन त्यहाँ श्लोक जाँदैनन्। म संसारी हुँ र म त्यागी पनि हुँ। मैले परम सत्य भनिदिएँ। अथ अष्टमोऽध्याय। अवधूत उवाच। त्वया यात्रा व्यापकता हताते ध्यानेन चेतः परता हताते। स्तुत्या मया वाक्परता हताते क्षमस्व नित्यं त्रिविधापराधान्। 1। तीर्थयात्रा गर्नाले तिम्रो सर्वव्यापिताको तथ्य नष्ट हुन्छ। ध्यान गर्नाले मनदेखि बाहिर हुनुको तथ्य नष्ट हुन्छ। स्तुति गर्नाले वाणीदेखि बाहिर हुनुको तथ्य नष्ट हुन्छ। कृपया मेरो यी तीन गल्ती माफ गर्नुहोला। मानिसहरू विशेष स्थानहरूमा परम सत्य खोज्ने प्रयास गर्छन् वा ध्यान वा औषधिको माध्यमबाट चित्तको अनौठो अवस्थाहरूमा जाने प्रयास गर्छन् वा काल्पनिक शक्तिहरूको लागि प्रशंसा र गीत गाउने जस्ता गल्ती गर्छन्, जबकि सत्य यहाँ र अहिले छ। तपाईँ नै त्यो सत्य हुनुहुन्छ। जान्नुहोस्, तपाईँ सधैँ सत्य नै हुनुहुन्छ। केही गरेर वा नगरेर हुँदैन। कामैरहत धीर्दान्तो मृदुः शुचिर किञ्चन अनिहो मितभुक् शान्तः स्थिरो मत्सरणो मुनि। 2। जो वासनारहित इन्द्रियलाई नियन्त्रण गर्ने, विनम्र, शुद्ध, मितव्ययी, कम खर्च गर्ने, जम्मा नगर्ने, उदासीन, थोरै खाने, शान्त, स्थिर र मेरो शरणमा छ, त्यो नै ऋषि हो। टिप्पणी। यी र अगाडि वर्णन गरिएका अन्य गुणहरू सत्यको ज्ञानको स्वाभाविक परिणाम हुन्। अप्रमत्तो गभीरात्मा धृतिमान जितषड्गुण अमानी मानदः कल्पो मैत्रः कारुणिकः कवि। 3। ऋषि त्यो हो जो बुद्धिमान, साहसी, जागरुक, छवटा गुणमाथि विजय प्राप्त गरेको, घमण्ड नगर्ने, सबैलाई आदर गर्ने, सक्षम, दयालु र मिलनसार हुन्छ। टिप्पणी 6। 5। इन्द्रिय र अहङ्कार। मस्तिष्कमा संवेदी प्रक्रियाहरू प्राय छैटौं इन्द्रियको रूपमा मान्ने गरिन्छ। कृपालुर कृतद्रोहस्तितिक्षुः सर्वदेहिनां सत्यसारो अनवद्यात्मा सम सर्वोपकारकः। 4। ऋषि त्यो हो जो दयालु, अहिंसक, सत्यवादी, सहनशील, सबैलाई समान व्यवहार गर्ने, सबैलाई सहयोग गर्ने र सत्यको सार हो। अवधूत लक्षणं वर्णैर ज्ञातव्यं भगवत्तमै वेद वर्णार्थ तत्त्वज्ञैर वेद वेदान्तवादिभिः। 5। अवधूतका गुणहरू भक्ति मार्गका सबैले, सबै जातिले, वेदको सत्य जान्नेहरूले र वेदान्तका शिक्षकहरूले जान्नु आवश्यक छ। आशापाश विनिर्मुक्त आदि मध्यान्त निर्मलः आनन्दे वर्तते नित्यमकारस्तस्य लक्षणम। 6। अवधूत शब्दमा अ अक्षरले यस्तो व्यक्ति बुझाउँछ जो प्रारम्भ, मध्य र अन्त्यदेखि आशा र निराशाको जालबाट मुक्त हुन्छ र उसको गुण आनन्द अवस्थामा निरन्तर वास हुन्छ। वासना वर्जिता येन वक्तव्यं च निरामयं वर्तमानेषु वर्तेत वकारस्तस्य लक्षणम। 7। व अक्षरको अर्थ ऊ सबै कामनाहरूबाट मुक्त छ र उसको वाणी शुद्ध छ। ऊ वर्तमानमा बाँचिरहेको छ भन्ने हुन्छ। धूलिधूसरगात्राणि धूतचित्तौ निरामयः धारणा ध्यान विनिर्मुक्तो धूकारस्तस्य लक्षणम। 8। धू अक्षरको अर्थ उसको शरीर धुलो र खरानीले ढाकिएको छ। ऊ शरीर र मनको कष्टबाट मुक्त छ। ऊ अवधारणा र ध्यानको प्रथादेखि टाढा छ भन्ने हुन्छ। तत्त्वचिन्ताधृता येन चिन्ताचेष्टा विवर्जितः तमो अहंकार निर्मुक्त अस्तकारस्तस्य लक्षणम। 9। त अक्षरको अर्थ त्यो तत्त्व विचारमा निरन्तर लीन छ र अन्य सबै विचार र प्रयासहरूबाट मुक्त छ। ऊ तमस, अन्धकार वा जडबाट मुक्त र अहंकारबाट मुक्त छ भन्ने हुन्छ। दत्तात्रेयावधूतेन निर्मितानन्दरूपिणा ये पठन्ति च शृण्वन्ति तेषां नैव पुनर्भवः। 10। यो गीता दत्तात्रेय अवधूतद्वारा रचना भएको हो, जुन स्वभावले शुद्ध र आनन्द छ। यो पढ्ने वा सुन्नेहरूको फेरि कहिल्यै जन्म हुने छैन। टिप्पणी। यो साधकको लागि वरदान हो, जसको लक्ष्य जन्मचक्रबाट मुक्ति पाउनु हो। यहाँ सुनेका वा पढेका शब्दहरू मनमा बिउ बन्नेछन् र सही समय आएपछि फुल्नेछन्। ज्ञान शक्तिशाली हुन्छ। एकचोटि सिकिसकेपछि यो कहिल्यै बिर्सिँदैन। यो तपाईको प्रयास बिना पृष्ठभूमिमा चलिरहन्छ। यो जादु होइन, यो चित्तलाई परिपक्व बनाउने एक प्राकृतिक प्रक्रिया हो। केही समयको कुरा हो। यद्यपि यी शिक्षाहरूलाई व्यवहारमा राख्नाले विकासको यो प्रक्रियामा धेरै गति आउनेछ। इति अवधूत गीता समाप्तः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।